बाबालाई राम्रो लाग्यो क्या मलाई। ल अब म टक्क यहाँबाट चाहिँ गइसकेँ, अब जाँदैछु है। एकदमै रमाइलो लाग्यो क्या म यहाँ आएर हुन्छ नि। बाटो पनि पिच होइन। मैले आएर एक्लै इन्जोय मजाले लिएँ क्या। यहाँ आएर इन्जोय लिएर टक्क लाएर म घुरिसकेँ। अब म यो भिडियो हाल्नेछु होइन, कस्तो लाग्छ हजुरहरूलाई सबैजनाले भनिदिनु होला होइन। बाटो पनि मजाले पिच भएको छ नि त। मैले सोचेको थिएँ त्यहाँ मासतिरसम्म मात्रै आउँछु भनेर, मलाई भ्यू चाहिँ राम्रो आउँदै गएपछि झन् दामी दामी लाग्यो, अनि त्यही भएर म तल पुगेँ होइन। बबालै लाग्यो क्या, जस दामी लाग्यो। म घुरिसकेँ, अब चाहिँ टक्क रुम जान्छु। अनि म यो चाहिँ यता सुदाप जाने बाटो हो। म चाहिँ भिडियो बनाउनको लागि मात्रै आएको थिएँ क्या, यसो मोड फ्रेस हुन्छ भनेर अनि आएको है। जस दामी रहेछ क्या, बाटोहरू पनि एकदम राम्रो छ नि त। अनि पिच भएर राम्रो भइदिएको छ क्या, ओख्रीसम्म पिच छ शुक्रबारदेखि होइन। यो चाहिँ तेर्से भन्छ यसलाई, तेर्से भन्ने ठाउँ हो। अगाडि एउटा कार कुद्दैछ है। म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। यताउति खेतहरू पनि टन्नै रहेछ क्या। यहाँनिर चाहिँ लास्टै टर्निङ छ है। चाहिँ गोरु। म यो कारलाई चाहिँ जितिदिन्छु अब। जस्तो बाबालै राम्रो छ क्या। त्यो कारले भन्थ्यो ल यसले मलाई क्या धकेल्छ भनेर।
स्लोमा जानु पर्यो। सो गाइस, यहाँनिर चाहिँ बाटो लडेर यस्तो भएको रहेछ नि। सबैजनाले माया र सपोर्ट गरिदिनु होला है। यस्तै छ जिन्दगी है। बाटो पनि बवाल छ नि त। केटाहरूले भिडियो बनायो भने हेरिदिइराख्यो। Oh my God. यो के गरेको यार मैले यहाँ छिराउन खोजेको।